10 वर्षको समय अन्तरालपछि फेरि पनि नेपाल विश्वकप खेल्दैछ। तिनवटा म्याच बाँकी छ। I know first म्याचको रिजल्ट्सपछि अलिकति हामी भनौँ न धेरै नै सबैजना क्रिकेट टिमप्रति अलिकति धेरै नै विश्लेषकहरूको हाम्रो एकदमै वृद्धि भएको, नेपाल क्रिकेटप्रतिको चासो र नेपाल क्रिकेटप्रतिको माया पनि एकदमै बढेको र त्यो सँगसँगै एक्सपेक्टेसन्स पनि एकदमै बढेको हामीले सबैले महसुस गरेका छौँ। तर मेरो विनम्र अनुरोध सबैलाई यही हो कि नेपाली क्रिकेट धेरै सङ्घर्ष, धेरै डेडिकेसन, धेरै स्याक्रिफाइसेसहरूको, खेलाडीहरूको, प्रशिक्षकहरूको, क्रिकेट सङ्घमा आबद्ध धेरै मान्छेहरूको सहयोगले आज यो स्थितिसम्म आइपुग्न सफल भएको छ। त्यसैले तिनवटा म्याच बाँकी नै छ। एक्सपेक्टेसन्स हुनु स्वाभाविक हो, तर त्यो एक्सपेक्टेसन्स सँगसँगै अलिकति रियालिटीमा बसेर नेपाल विश्वकप खेल्दैछ। त्यो नेपालको समूहमा भएको टिम्सहरू जुन छन्, वर्ल्ड क्लास टिम्सहरूसँग हामी कम्पिट गर्दैछौँ। एटलिस्ट हामी अहिले खुसी बनाउनु पर्ने बेला हो। किन भन्दाखेरि त्यो 10 वर्षमा किन नेपाल विश्वकप खेलेन भन्ने कुराको प्रश्न चाहिँ कसैले पनि गर्नु हुँदैन। खालि खेलिसकेपछि, हारिसकेपछि नेपाल किन हार्यो भनेर सोध्नु स्वाभाविक हो। तर पनि हाम्रो खेलाडीहरूले जीव ज्यान लाएर नेपाल क्रिकेट सङ्घले विगतको लास्ट 7-8 महिनामा जे जति गर्न सक्थ्यो खेलाडीहरूलाई, खेलाडीहरूको तयारीको लागि, टिमको तयारीको लागि उपलब्ध गराउन सक्ने सबै रिसोर्सेसहरू प्रोभाइड गरेर नेपाली क्रिकेटलाई चाहिँ विश्वकपमा राम्रो प्रदर्शन गर्नुपर्छ भनेर हामीले पहल गरेकै छौँ। त्यसैले we have to be optimistic, अलिकति पोजिटिभ सोचका साथ अगाडि बढ।